दार्जिलिङ दामी छ। दार्जिलिङ पहाडका रानी दार्जिलिङ, अलकापुरीसम्म भन्न गरिन्छ दार्जिलिङ। कतिजनाले त झन् स्विजरल्यान्डै बनाइसक्यो दार्जिलिङ, मुखले मात्र। बाहिरबाट हेर्दा त बबाल छ नि हाम्रो दार्जिलिङ, बाहिर रुमाले भित्र गुन्द्रुक उमाले नै हो दार्जिलिङ। यथार्थमा बुझेर ल्यायो भने क्या बडो दुःख लाग्छ है। नयाँ भ्लगमा स्वागत तपाईँहरूलाई। अघिको फुटेज तपाईँहरूले देखिहाल्नुभयो, श्रमिक भवन अगाडि हाम्रो पार्टीको माननीय अध्यक्ष श्री अजय एडवर्डज्यू, श्रमिक होइन उहाँ, उहाँ श्रमिक होइन, तर श्रमिकको हकको निम्ति, श्रमिक हितको निम्ति उहाँ बोल्नु हुँदैछ, उहाँ कराउनु हुँदैछ, उहाँ चिच्याउनु हुँदैछ है। के को लागि, के को लागि चाहिँ श्रमिक हित चाहिँ के को लागि चाहिँ, जो चाहिँ चिया कमानमा बिहानदेखि 8 बजीदेखि बेलुकी 4:30सम्म पत्ती टिपेर आफ्नो घरको जीवन चलाइरहेको छ नि, उहाँहरूको हक र अधिकारको निम्ति चिच्याउनु हुँदैछ। दसैँ तिहार हाम्रो गोर्खाहरूको एउटा पर्व, एउटा रमाइलो, एउटा सबसे महत्त्वपूर्ण ठुलो चाड हो है। यही चाडमा चाहिँ एउटा ठुलो आशा साँचेर बसेको हुन्छ बोनस। त्यो बोनस भनेको आफ्नो हक र अधिकार हो। त्यसको लागि पनि आजको दिनमा धरना बस्नुपर्ने कस्तो स्थिति आयो। वाह दार्जिलिङ! हिजोसम्म एउटा अल्टिमेटम डेट दिएको थियो है, धरना बस्दा पनि केही भएन है। अन्य त्यहाँ लफडाहरू भएको हामीले थुप्रो देख्यौँ है, मिडियाकर्मीलाई गाली गरेको पनि देख्यौँ, तोतो मोमो भएको पनि देख्यौँ, थुप्रो राजनीतिक दलको नेताहरूले आएर आफ्नो आफ्नो विचारहरू पोखेको पनि हामीले देख्यौँ। फाइनली गएर खै बोनस? एकाअर्कामा हिलो छेपाइ गर्नुभन्दा चाहिँ सबसे बेस्ट चाहिँ सबैजना एउटा साझा मञ्चमा आएर होइन, टी गार्डनको मालिकसँग बसेर एउटा सकारात्मक रिजल्ट निकाल्नु नि हो। किन तमासा गरिरहनु, किन लाइमलाइट पाउनको लागि उफ्रिरहनु सबैजना? भन्नुहोस् त लु, आफै सोच्नुहोस् त तपाईँहरू। त्यो जुन चाहिँ घरले दुःख भोगिरहेछ, जुन चाहिँ घरले पीडा भोगिरहेछ, त्यो घरलाई मात्रै थाहा छ क्या कस्तो भइरहेछ उहाँहरूलाई भनेर। उहाँहरूको पनि परिवार छ, उहाँहरूको पनि छोराछोरी छ। बोनस पाएर केही गरिदिन्छु, बोनस पाएर तँलाई यो किनिदिन्छु दसैँमा, बोनस पाएर बुढी तिमीलाई यो, बोनस पायो भने फलाना मान्छेलाई बोलाउनु पर्छ, खाना खुवाउनु पर्छ, यो गर्नुपर्छ, त्यो गर्नु, एउटा सपना साँचेर एउटा सपना बुनेर बसेको हुन्छ नि त हौ। एउटा निम्न वर्गको परिवार हो चिया श्रमिक दाजुभाइको फ्यामिली भनेको, सर्व गुणले सम्पन्न भएर बसेको परिवार होइन नि त। र अजय एडवर्ड ज्यूलाई एकदमै धन्यवाद है, तपाईँ अगाडि आइदिनु भएको छ यसरी, र जहिले पनि गरिब दुःखीको लागि मसिया भएर तपाईँ आइदिनुहुन्छ। तपाईँलाई मैले यहाँ मिडियाको मार्फत सरकारको पनि होइन, माथि उचालेको पनि होइन है, जे सत्यता छ त्यो म बोक्ने मेरो बानी छ। सबै जग्गा धरना प्रदर्शन भएर आज बन्द डाकिएको छ 12 घन्टाको निम्ति। र दार्जिलिङ क्षेत्रमा, दार्जिलिङ पहाडी क्षेत्रमा जुन जुन जग्गामा बन्द भएको छ त्यसको फुटेज पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। जस्तै अब सोनादा भयो है, रङ्बुल भयो, टुङहरूमा हुँदैछ, बाटो ब्लकहरू हुँदैछ, त्यो हेर्नुहोस् तपाईँहरूले। र 20% बोनस चाहिँ श्रमिकहरूको चाहिँ एकदमै पाउनुपर्ने राइट्स हो। So let's come forward and support the tea workers of Darjeeling Tea Garden. Darjeeling tea is famous not only in Darjeeling and India, it's a world famous tea. होइन, कसले गर्दा भएको?
मालिकहरूले गर्दा त भएको होइन नि त। यदि वर्कर्सहरूले नै कामै गर्दैन भने, कमानै बन्द गरिदियो भने दार्जिलिङ टी फेमस हुन्छ र? हुँदैन नि यो कुरा, होइन? उहाँहरूको मिहिनेतले गर्दाखेरि आज रोयल्टी खाइरहेको छ मालिकहरूले। अनि बोनस माग्ने टाइममा चाहिँ आँखाभरि पिल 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 आँसु पारेर योपालि हामी लस्टमा छौँ भन्छौँ। के भन्नु खोजेको? लाखौँ लाखौँमा तपाईँहरूको किलोको हिसाबमा फरेनमा गएर बिक्री भइरहेको छ चियापत्ती त। खालि यहाँ अक्सनमा आएको देखाएर मात्रै तपाईँहरूले हामी लस्टमा भएको छ भन्नु सुहाउँदैन नि त। त्यो तपाईँहरूले पनि ध्यानमा राख्नुपर्छ है। लु, यो जतिजना पनि मालिक वर्गहरू छ नि, सायद म नेपालीमा भन्दैछु होइन, म तपाईँहरूलाई इङ्ग्लिसमा पनि भन्छु, बङ्गलामा पनि भन्छु, हिन्दीमा पनि भन्छु कुन दिन। सेन्टिमेन्टसँग नखेल्नुहोस्। हेर्नुहोस्, पाहाडमा तपाईँहरूले एकदमै डरलाग्दो सेन्टिमेन्टमा खेल्दैछ, नेतृत्वहरू राम्रो नभएको कारणले गर्दाखेरि। कुनै न कुनै दिन आउलाई, समय आउँछ है, तपाईँहरू पनि एकदम याद गरेर बस्नुहोस् प्लिज। दुई हात जोडेर तपाईँहरूलाई बिन्ती छ, हाम्रो टी वर्कर्सहरूसँग चाहिँ, उहाँहरूको सेन्टिमेन्टसँग चाहिँ, उहाँहरूको फिलिङ्ससँग चाहिँ नखेलिदिनुहोस्। यति भन्दा तपाईँहरूलाई अगाडिको फोटो चाहिँ देखाउँदैछु, जोडेर बसिदिनुहोस्।